के एउटा फुटबल खेलले दुई देशबीच युद्ध गराउन सक्छ? यसको उत्तर हो, सक्छ। खेल मनोरञ्जन, मित्रता र खेल भावनाका लागि खेलिन्छ। तर इतिहासमा एउटा यस्तो घटना भयो जहाँ विश्वकप छनौटका क्रममा भएको फुटबल प्रतियोगितापछि दुई छिमेकी देशबीच युद्ध भयो। यही युद्धलाई इतिहासमा फुटबल युद्ध वा सकर युद्ध भनेर चिनिन्छ। तर यो युद्ध वास्तवमा फुटबलका कारण मात्र भएको थिएन। फुटबल केवल एउटा बहाना थियो जसले वर्षौंदेखि जमेर बसेको राजनीतिक, आर्थिक र सामाजिक तनावलाई विस्फोट गराएको थियो। त्यसैले यस युद्धलाई बुझ्न खेलभन्दा धेरै त्यस समयको इतिहास बुझ्न आवश्यक हुन्छ। यो घटना सन् 1969मा मध्य अमेरिकाका दुई साना राष्ट्र एल साल्भाडोर र होन्डुरस बीच भएको थियो। दुवै देश गरिब थिए। दुवैको अर्थतन्त्र मुख्य रूपमा कृषिमा निर्भर थियो र दुवैले सामाजिक असमानता तथा राजनीतिक अस्थिरताको सामना गरिरहेका थिए। तर एल साल्भाडोरको एउटा ठूलो समस्या थियो, जनसङ्ख्या। त्यसबेला एल साल्भाडोर क्षेत्रफलका हिसाबले निकै सानो देश भए पनि जनसङ्ख्या अत्यधिक थियो। खेतीयोग्य जमिन सीमित थियो र धेरै किसानसँग आफ्नो जमिन थिएन। त्यसैले हजारौं मानिस रोजगारी र राम्रो जीवनको खोजीमा छिमेकी देश होन्डुरसतर्फ बसाइँ सरे। सन् 1960को दशकसम्म करिब 3 लाख एल साल्भाडोरवासी होन्डुरसमा बसोबास गरिरहेका थिए। उनीहरूले खेतीपाती गर्न थाले, व्यापार गर्न थाले र त्यहीँ जीवन बसाल्न थाले। तर समयसँगै यो विषय होन्डुरसका स्थानीय नागरिक र सरकारका लागि संवेदनशील बन्न थाल्यो। धेरै स्थानीय किसानहरूले विदेशी आप्रवासीका कारण आफूहरू अवसरबाट वञ्चित भएको महसुस गर्न थाले। राजनीतिक नेताहरूले पनि यही असन्तुष्टिलाई आफ्नो फाइदाका लागि प्रयोग गर्न थाले। सन् 1969मा होन्डुरस सरकारले भूमि सुधार कार्यक्रम लागू गर्यो। यसको उद्देश्य ठूलो जमिन पुनः वितरण गर्नु थियो। तर व्यवहारमा यसको असर हजारौं एल साल्भाडोरवासी आप्रवासीमाथि पर्यो। उनीहरूलाई बसोबास गरिरहेको जमिनबाट हटाइयो, धेरैको सम्पत्ति खोसियो र हजारौं परिवारलाई बलपूर्वक एल साल्भाडोर फर्काइयो। सीमा क्षेत्रमा हिंसा, लुटपाट र दुर्व्यवहारका घटनाहरू बढ्न थाले। दुवै देशका सञ्चार माध्यमले एकअर्का विरुद्ध उत्तेजक समाचार प्रकाशन गर्न थाले। जनताको आक्रोश दिन प्रतिदिन बढ्दै गइरहेको थियो। यही तनावपूर्ण वातावरणमा सन् 1970को फिफा विश्वकप छनौट प्रतियोगितामा एल साल्भाडोर र होन्डुरस आम्ने सामने भए। पहिलो खेल 8 जुन 1969मा होन्डुरसको राजधानी टेगुसिगाल्पामा भयो। खेल अघि नै वातावरण असामान्य थियो। रातभर एल साल्भाडोरका खेलाडी बसेको होटल बाहिर होहल्ला गरियो, उनीहरूलाई सुत्न नदिने प्रयास गरियो। अर्को दिन होन्डुरसले खेल 1-0ले जित्यो। खेलपछि एल साल्भाडोरमा ठूलो निराशा फैलियो। त्यस घटनासँग जोडेर एक युवतीले आत्महत्या गरेको समाचार सार्वजनिक भयो, जसलाई सञ्चार माध्यमले राष्ट्रिय शोकको विषय बनाइदिए। यसले जनभावना अझ उग्र बनायो। दोस्रो खेल 15 जुनमा एल साल्भाडोरको राजधानी सान साल्भाडोरमा भयो। यसपटक परिस्थिति उल्टो थियो। होन्डुरसका खेलाडी र समर्थकले कडा शत्रुतापूर्ण व्यवहारको सामना गर्नु पर्यो। उनीहरूको होटल वरिपरि पनि रातभर होहल्ला गरियो। मैदानमा पनि तनाव चरम थियो। एल साल्भाडोरले 3-0ले खेल जित्यो। खेल सकिएपछि दुवै देशका समर्थकबीच झडप भयो। सवारी साधनमा आगजनी गरियो र हिंसाका घटनाहरू बढे। त्यसपछि दुई पक्षका लागि फुटबल खेल मात्र रहेन, राष्ट्रिय प्रतिष्ठाको विषय बनिसकेको थियो। दुवै टोलीले एक एक खेल जितेपछि तेस्रो तथा निर्णायक खेल 27 जुन 1969मा मेक्सिको सिटीमा आयोजना गरियो। निकै प्रतिस्पर्धात्मक खेलमा एल साल्भाडोरले अतिरिक्त समयमा 3-2को जित निकाल्यो र विश्वकप छनौटको अर्को चरणमा पुग्यो। तर खेल सकिएको केही घण्टामै एल साल्भाडोरले होन्डुरससँगको कूटनीतिक सम्बन्ध तोड्ने घोषणा गर्यो। उसले होन्डुरसमा रहेका आफ्ना नागरिकमाथि अत्याचार भएको आरोप लगायो। तनाव नियन्त्रणभन्दा बाहिर पुगिसकेको थियो। 14 जुलाई 1969मा एल साल्भाडोरले होन्डुरसमाथि सैन्य आक्रमण सुरु गर्यो। हवाई हमला गरियो, स्थल सेनाले सीमा पार गर्यो र दुवै देशबीच खुला युद्ध सुरु भयो। यही घटनालाई इतिहासले फुटबल युद्ध भनेर चिन्यो। यद्यपि वास्तविक कारण फुटबल थिएन। फुटबलले युद्ध सुरुवातको कारकको काम गरेको थियो। यो युद्ध धेरै लामो चलेन। करिब 4 दिनपछि अमेरिकी राष्ट्रहरूको सङ्गठन OAS को मध्यस्थतामा युद्ध विराम भयो। त्यसैले यसलाई कहिलेकाहीँ 100 घण्टाको युद्ध पनि भनिन्छ। तर युद्ध छोटो भए पनि यसको असर गम्भीर थियो। हजारौं सैनिक र सर्वसाधारण मारिए र घाइते भए। लाखौं डलर बराबरको भौतिक क्षति भयो। हजारौं आप्रवासी विस्थापित भए र दुई देशबीचको सीमा विवाद तथा कूटनीतिक सम्बन्ध वर्षौंसम्म तनावपूर्ण रह्यो। युद्धपछि एल साल्भाडोरमा फर्किएका विस्थापित नागरिकहरूको व्यवस्थापन गर्न सरकार असफल भयो। बेरोजगारी, गरिबी र सामाजिक असन्तुष्टि झन बढ्दै गयो। इतिहासकारहरूका अनुसार यही अस्थिरताले पछि एल साल्भाडोरमा भएको लामो गृहयुद्धको वातावरण बनाउन पनि योगदान पुर्यायो। यो युद्धको नाम फुटबल युद्ध भए पनि यसको जरा फुटबलमा थिएन। वास्तविक कारण जनसङ्ख्याको दबाव, भूमि वितरणको विवाद, आप्रवासन, आर्थिक असमानता, राष्ट्रवाद र राजनैतिक नेतृत्वको असफलता थियो। फुटबल प्रतियोगिता केवल यस्तो क्षण बन्यो जहाँ वर्षौंदेखि थुप्रिएको आक्रोश एकैपटक विस्फोट भयो। तर आज एल साल्भाडोर र होन्डुरसबीच सम्बन्ध धेरै हदसम्म सामान्य भइसकेको छ। दुवै देश क्षेत्रीय सहकार्यमा सहभागी छन् र खेलकुद पनि नियमित रूपमा खेल्ने गरेका छन्।